म दुईटा बाकस घुमाउँछु। त्यो दुईटा बाकसमा तपाईहरुले मलाई खदामाला भन्दा पनि तपाईहरुको सुझाव पेटिका म घुमाउँछु यसपालि, हैन? सुझाव पेटिका घुमाउँछु। त्यहाँ तपाईले के के थोक माग्ने, के के थोक भन्ने, मलाई गाली गर्नुपर्ने छ भने लेखेर गाली गर्नु, जाँड खाने चिनी खाने चाहिँ नलेख्नु, हैन? त्यो बाहेकको अरू सबै लेख्नु त्यहाँ।
होइन, जनताको सुझाव सुनवाई हुन्छ, मान्नुहुन्छ?
लौ कस्तो कुरा गरेको मैले अहिले के भन्दैछु भने अब धन्यवाद र्यालीमा निकाल्छु। धन्यवाद र्यालीमा दुईटा ठुल्ठुलो पेटिका हामी लान्छौँ। त्यो पेटिकामा अस्ति मत पेटिका थियो, यसपालि सुझाव पेटिका लान्छ, हैन? सुझाव र माग पेटिका।
तर धेरैले सुझाव त तपाईँलाई अलिक कम बोलेर कम लेख्दै भए हुन्थ्यो भन्ने पनि सोधेको थियो नि त।
हो, त्यो पनि हेर्छु म, त्यो पनि हेर्छु म, त्यो पनि लिखतमा हेर्छु। र सुझाव दिँदाखेरि चाहिँ मैले यहाँबाटै भनिहालेँ, सुझाव माग्न म आउँदैछु, तपाईँहरूको माग माग्न आउँदैछु।
जनताको यदि बहुमतले चाहिँ त्यो अलिक कम गर्नुभयो भने म मजाले अब त्यसो भने त्यसलाई चाहिँ मेन्टेन हुन्छ।
सुन्नु न यहाँ मेरो कुरा, तपाईँको चाहिँ नि सुझाव माग्न म आउँदैछु, होइन, सल्लाह माग्न आउँदैछु। कुरा बुझ्नुभयो नि? सुझाव र सल्लाह माग्न म आउँदैछु, लेखेर नाम नम्बर र ठेगाना सहित लेखेर तपाईँहरूले ठिक बनाइराख्नु है। त्यतिखेर कता हो खोइ कागजले नै कलमले भन्ने स्थिति हो नहोस्, त्योभन्दा अगाडि गोजीमा राखिराख्नु। मलाई खदा माला र अबिर पर्दैन। म तपाईँहरूलाई धन्यवाद दिँदै गर्दाखेरि त्यो मतपेटिका भन्दैन, त्यो सुझाव पेटिकामा, त्यो माग पेटिकामा तपाईँहरूको माग र सुझाव आउनुपर्छ। कति आउँछ म हेर्छु, होइन? अनि त्यो अनुसार यो यो माग रहेछ है भनेर त्यो कुरा लगेर म सदनमा गएर मैले चाहिँ नि भन्ने हो, नत्र के को आधारमा भन्ने त, होइन? मैले चाहिँ एउटा कुरा दिन खोजेको छु, जनताले चाहिँ अर्को मागिरहेछ भने त तालमेल मिल्दैन। त्यो आलु र पिँडालु भन्छु नि म, जनतालाई चाहिँ समोसा खानु मन लागेर आलु मागिरहेको हुन्छ, मैले चाहिँ पिँडालु दिइरहेको हुन्छ, पिँडालुको समस्या बन्दैन। त्यसले गर्दा अहिले नै मैले भनिरहेको छु सुनसरी एक बासीलाई, होइन, अहिले नै तपाईँहरूको सुझाव के छ, होइन, मलाई हकार्नु पर्ने छ भने हकार्नु, होइन, जाँड खाने चिनी खाने चाहिँ नभन्नु, त्यो बाहेकको गाली के के छ भन्नुपर्ने त्यो लेखेर नाम र नम्बर पनि लेख्नु, तर त्यति चाहिँ आँट गर्नु, होइन। त्यहाँ म फोन गरेर फेरि हकार्छु भने होइन, ए फल्नाले यस्तो भनेछ भनेर अभिलेख राख्नु पऱ्यो नि। त्यो गरेर म आउँदैछु। र यहाँहरूको सुझाव पेटिका मा चाहिँ सुझावहरू प्रशस्त होस्, खदा माला र अबिर नल्याउनु, फुलको माला पनि नल्याउनु, होइन। म सबै ठाउँमा जहाँ जहाँ म घर दैलो गरेर आएको छु त्यो ठाउँहरूमा म आउँदैछु है, आउँदैछु। तर घर दैलो जस्तै हिँड्दै चाहिँ आउँदाखेरि मलाई फेरि एक महिना लाग्छ होला। हामी बाइक र्यालीमा आउँछौँ, त्यतिखेर तपाईँहरूले त्यहाँ उसमा ट्याक्क चोक चोकमा त्योहरू सङ्कलन गरेर मलाई दिनुहोला। र तपाईँहरूको काम, तपाईँहरूको समस्या, तपाईँहरूको दुःख सबै कुराहरूलाई सदनमा गएर, होइन, तपाईँको चाहिँ नि त्यहाँ गएर मुखरित गर्ने, त्यहाँ गएर बोल्ने, त्यहाँ गएर माग गर्ने, त्यहाँ गएर उफ्रिने भनौँ न, जे भन्दा पनि हुन्छ, त्यो माध्यम हो अर्का साम्पाङ। एमालेकै साथीहरूले पनि तपाईँहरूको माग के छ ठिक बनाइराख्नु, कङ्ग्रेसकै साथीहरूले पनि ठिक बनाइराख्नु, नेकपाकै साथीहरूले पनि ठिक बनाइराख्नु, रासपा पनि अब मसँग होइन यहाँ पराजित भइहाल्यो, रासपाकै साथीहरूले पनि ठिक बनाइराख्नु।
हजुर, अब पश्चिममा पुलको कुरा आएको छ, के हुन्छ हिसाबले?
त्यो चाहिँ अब हामी गर्छौँ।